पूर्वी नेपालको महाभारत पर्वत श्रृंखलामा अवस्थित सुन्दर पहाडी क्षेत्र हो चौबिसे गाउँपालिका। कोशी प्रदेशको धनकुटा जिल्लाको दक्षिण पुर्बि क्षेत्रमा अवस्थित यो पालिका नेपाल सरकारको विक्रम सम्वत २०७३ फागुन २७ को नेपालको पुनर्संरचनाको निर्णय अनुसार साविक ७ वटा गाउँ विकास समितिलाई समेटेर स्थापना गरिएको छ। यस गाउँपालिकाको केन्द्र राजारानी बजारलाई कायम गरिएको छ। यस गाउँपालिका अन्तर्गत ६ नं. बुधबारे, मुढेवास, कुरुले तेनुपा, बोधे, राजारानी, मौनाबुधुक र वसन्तटार साबिकका गाविस रहेका छन्। समुद्री सतहको २५० मिटरदेखि २३५० मिटरसम्म फैलिएर रहेको यस पालिकाको कुल क्षेत्रफल १४७.६ वर्ग किलोमिटर रहेको छ। लिम्बू, मगर, राई, नेवार, क्षेत्री, ब्राह्मण तथा दलित जातिको मिश्रित बसोबास रहेको यो पालिकाको कुल जनसंख्या १७,६७७ रहेको छ। यहाँका बासिन्दा धर्मका आधारमा परम्परागत रहनसहन र चाडपर्व मनाउने गर्छन्। केही वर्ष अघिसम्म दुर्गम क्षेत्रको रूपमा रहेको यो पालिका अहिले भने सुगममा गनिन थालेको छ। भेडेटार राजारानी रबिराँके सडकले यो पालिकाको सिरैसिर हुँदै कोशी राजमार्गसँग जोड्ने काम गर्दछ। त्यस्तै तमोर करिडोरले उत्तरमा रहेको क्षेत्रलाई सहज बनाएको छ। पेसाको आधारमा सबैभन्दा धेरै कृषिमा करिब ८०% जनसंख्या निर्भर छन्। यस्तै कृषि बाहेक उद्योग तथा व्यापार, नोकरी र वैदेशिक रोजगारमा निर्भर छन्। २०७४ सालमा स्थानीय तह गठन भएपछि पहिलो कार्यकालका जनप्रतिनिधिले आफ्नो ५ वर्षीय कार्यकाल पूरा गरी पालिकाले दोस्रो कार्यकालका प्रतिनिधि पाइसकेको छ। २०७९ सालको स्थानीय तह निर्वाचनपछि अहिले यो पालिकामा गाउँपालिका प्रमुखको रूपमा राजकुमार चेम्जोङ र उपप्रमुखको रूपमा टंकमाया पाङमी मगर हुनुहुन्छ। उहाँहरू लगायतको टिमलाई जनताको बढ्दो आशा अपेक्षा र स्थानीय तहमा उपलब्ध सीमित स्रोत साधनको तारतम्यता मिलाउँदै नयाँ व्यवस्था र नयाँ संरचनाबीच काम गर्न चुनौती र अवसर दुवै बराबर छन्। २०७९ साल वैशाखमा भएको शपथ ग्रहणसँगै निर्वाचित जनप्रतिनिधिको ५ वर्षे यात्रा सुरु भएको छ। यो वृत्तचित्रमा हामी दोस्रो कार्यकालका जनप्रतिनिधि आएपछि पहिलो वर्षमा उहाँहरूको दृष्टिकोण अनुरूप सुरु गरेका कार्यहरूको बारेमा देखाउने प्रयास गर्नेछौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन हाम्रो शान, उद्यमशील, समृद्ध, सुशासित चौबिसे निर्माण हाम्रो अभियान भन्ने नाराका साथ दोस्रो कार्यकालको पहिलो वर्षमा जनप्रतिनिधिले विभिन्न १९ नीतिमा केन्द्रित रहेर आफ्नो योजनाको सुरुवात गरेका छन्। पहिलो वर्ष अर्थनीति, कृषि तथा पशु सेवा नीति, शिक्षा, युवा तथा खेलकुद, पर्यटन, स्वास्थ्य, पूर्वाधार, सडक, खानेपानी आदि नीतिलाई पालिकाले मुख्य प्राथमिकतामा राखेको छ। जनप्रतिनिधिको पहिलो अग्नि परीक्षा स्वरूप आर्थिक वर्ष २०७९/८० को लागि कुल ५१ करोड ६८ लाख ५१ हजार बराबरको बजेट योजना तथा कार्यक्रमहरू गाउँसभाले पारित गर्यो। प्रत्येक वर्ष एक एक क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आफ्नो बजेट, योजना तथा कार्यक्रम बनाउने तयारी अनुरूप पहिलो वर्ष यो पालिकाले सुशासनलाई मुख्य प्राथमिकतामा राखेर कार्यक्रम तय गर्यो। स्थानीय तहको अनुभूति विकास निर्माणसँगै सेवाबाट हुनुपर्छ भन्ने मान्यताका साथ पहिलो वर्ष नै पालिकाले वडा कार्यालयको सम्पर्क कार्यालय स्थापना गरी सेवा सुरु गर्यो। यस्तै पालिकाले वडाबाटै योजना सम्झौता बैंकसँगको सहकार्यमा वडाबाटै खाता खोल्न सकिने गरी कार्यक्रम अघि बढायो। अतिवृद्ध, अशक्त आदिलाई घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम सुरु गर्यो।
हामीले पहिलो वर्ष चाहिँ बजेटको सन्दर्भमा धेरै छलफलहरू गर्न सकिएन, किनभने तत्काल निर्वाचन भयो, त्यसको परिणाम अनुसार फेरि बजेट प्रस्तुत गर्ने समय आइगयो। पहिलो वर्ष प्राथमिकरणमा राखेका कुराहरू चाहिँ हामीले अपुरा रहेका योजनालाई प्राथमिकता राखेर पुरा गर्ने एउटा भयो। सडकहरू चाहिँ अब लाई स्तर वृद्धि गर्ने क्रममा हामी गयौँ। त्यसरी नै शैक्षिक सुधार गर्ने क्रममा पनि विद्यालयसँग चाहिँ विशेष गरेर चाहिँ उहाँहरूसँग चाहिँ छलफल गरेर शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयलाई प्राथमिकता दियौँ। र विशेष गरेर हाम्रो गाउँपालिकाभित्र रहेका जनताहरूको चाहिँ सम्बोधन, मागहरूलाई सम्बोधन गर्ने कामहरू, सानातिना योजनाहरू दिने कामहरू गऱ्यौँ। जस्तै अब दोस्रो वर्षको बजेटमा चाहिँ हामीले बृहत छलफल गऱ्यौँ, नागरिक सुन्ने कार्यक्रम गऱ्यौँ र वडा वडामा गएर जनताहरूको मागहरू के के हुन सक्छन्, कसरी जनताका चाहिँ समस्यालाई समाधान गर्न सकिन्छ, बृहत छलफल गरेर अन्तर्पार्टी छलफल पनि गऱ्यौँ हामीले। गाउँपालिकाभित्र रहेका प्रबुद्ध व्यक्तित्वहरूलाई समेत डाकेर भेला गरेर उहाँहरूको राय सल्लाह सुझावको आधारमा चाहिँ एउटा निश्चित खालको एउटा बजेट बनाएर अगाडि बढ्ने काम गऱ्यौँ।
सडक विकासको मुख्य मेरुदण्ड हो। यही कुरालाई आत्मसात गर्दै पालिकाले सबै घरधुरी नजिकको दूरी भन्ने नारा तय गरी आफ्नो पहिलो वर्षमा पूर्वाधार विकासतर्फको अधिकांश बजेट सडकको स्तर उन्नतिमा खर्च गर्यो। पालिकाले पहिलो वर्ष कुल 2 करोड 41 लाख 70 हजार रुपैयाँ सडकमा छुट्याएर पालिका स्तरीय सडक मर्मतको लागि खर्च गर्यो। यसअघि नै खोलिएका ट्र्याकमा नाली व्यवस्थापन, मोड सुधार, सडकको ढलान, ग्राभेल जस्ता कुरा समेटेर सडकको स्तरोन्नति आवश्यक थियो। प्रतिफल स्वरूप अहिले धेरै बाटाहरू बाह्रै महिना सञ्चालन गर्न सकिने भएका छन्। त्यस्तै सडकले नछोएका टोललाई सडक सञ्जालसँग जोड्ने काम भयो। फलस्वरूप अहिले प्रत्येक टोल टोलमा सडक पुगेको छ। धेरै गाउँमा दैनिक यातायातका साधन सञ्चालन हुन थालेका छन्। त्यस्तै अन्य सार्वजनिक निर्माणतर्फ 3 करोड 66 हजार रुपैयाँ विनियोजन भएको छ। यो रकम मार्फत अन्य पूर्वाधार निर्माणका काम भएका छन्। यसबाट खानेपानी, पर्यटन, शिक्षा, स्वास्थ्य, खेलकुद लगायतको क्षेत्रमा पूर्वाधारको काम अघि बढिरहेको छ। यो पालिकाले यो वर्ष खानेपानीलाई पनि मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको छ। खानेपानीका कारण धेरै गाउँ रित्तिने अवस्था आएको चौबिसेमा सबै स्थानमा पानी व्यवस्थापन गर्न पालिका लागि परेको छ। खानेपानीको धेरै काम अन्य सार्वजनिक निर्माणतर्फबाट भएका छन्। त्यो बाहेक खानेपानीको लागि 50 लाख विनियोजन गरी काम गरिरहेको छ। उच्च स्थानमा लिफ्ट मार्फत खानेपानी ल्याउने र तल्लो क्षेत्रमा मुहान संरक्षण गरी खानेपानी वितरण गर्ने काम भइरहेको छ। कुरुले, मौनाबुधुक, बोधे, लाफा गाउँ लगायतको स्थानमा लिफ्ट खानेपानी आयोजनाको काम भइरहेको छ। खानेपानीको मुहान संरक्षण, आवश्यक पाइपलाइन वितरण, स्रोतको अध्ययन गरी बृहत खानेपानी आयोजना सञ्चालन अन्तर्गत ठाडा गाउँ, मुढेबास, सौरे लगायतको स्थानमा काम भइरहेको छ। त्यस्तै पुराना खानेपानीको मर्मत सम्भारको काम समेत पालिकाले गरिरहेको छ। जनसहभागितामा पाइपलाइन खन्ने र पाइप दीर्घकालीन रूपमा सुरक्षित गर्ने काम समेत भएको छ।
हाम्रो गाउँको इच्छा सबैलाई गुणस्तरीय शिक्षा भन्ने नारा तय गरी शिक्षातर्फ पालिकाले यो वर्ष कुल 2,50,24,000 रकम छुट्याएको थियो। यो रकमबाट शिक्षक कर्मचारीको तलब, विद्यालयको भौतिक सुधार, भवन मर्मत सम्भारको क्षेत्रमा खर्च गरिएको छ। त्यस्तै बुधुक माध्यमिक विद्यालय सहित सबै विद्यालयमा शिक्षण प्रभावकारी बनाउनु, पुस्तकालय स्थापनाको काम गरिएको छ, जसले विद्यार्थीलाई धेरै सहज बनाएको छ। त्यस्तै जनता आधारभूत विद्यालय सहित सबै माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। विज्ञान प्रयोगशाला स्थापनापछि विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान लिन निकै सहज भएको छ। त्यसैगरी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यालय व्यवस्थापन समितिको नियमित बैठक, शिक्षकलाई आवश्यक तालिम आदि काम गरिएको छ। त्यस्तै विद्यालयमा खाजाको गुणस्तर बढाउन आगन्तुक खानेकुरा बन्द गरी दैनिक रुटिन तयार पारी स्थानीय स्तरमै उत्पादन हुने कुरा खुवाउन सुरु गरिएको छ। पालिकाले प्राविधिक धारका शिक्षा लिन चाहने तर पालिकामा नभएको प्राविधिक धार बाहिर गएर पढ्दा लाग्ने सम्पूर्ण खर्च पालिकाले नै बेहोर्ने गरेको छ। त्यस्तै कक्षा 8 र 5 को परीक्षा पालिका स्तरको गर्ने तथा मगर र लिम्बू भाषाको पठन पाठन समेत सुरु गरिएको छ। पालिकाले यी काम प्राथमिकताको आधारमा निर्धारण गरेको हो।
जनप्रतिनिधिहरू आएपछि अब नयाँ जनप्रतिनिधि नयाँ जोस जाँगर सहित आएपछि उहाँहरूले आफ्नो मतदाता अथवा आफ्नो जुन जनताहरू हुन्छ आफ्नो चौबिसे गाउँपालिकाभित्रका उहाँहरूको चाहिँ परे टोल गाउँबाटै चाहिँ तलबाट उहाँहरूकै जुन इच्छा चाहना बमोजिम भएको गरी यो योजना छाउनु भयो। दोस्रोमा उहाँहरू आएपछि अब पहिलो कार्यकालमा प्राय भौतिक पूर्वाधारमा बढी लक्षित खालका कार्यक्रमहरू देखिन्थे, त्यो समयका आधारमा ठिकै पनि थियो। र त्यसपछि कम्तीमा अब आएपछि सामाजिक विकासको पाटोमा अथवा कृषि अथवा रोजगारी सिर्जनाका क्षेत्रमा लक्षित गरेर बजेट विनियोजन भएको अवस्था थियो। सबभन्दा पहिलो वर्ष उहाँहरू सबै अब जनप्रतिनिधि अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू नयाँ नयाँ जोस जाँगरसहित आउनुभएको थियो। एउटा सिकाइको क्रम पनि थियो अनि केही जनप्रतिनिधिहरू दोहोरिएको अवस्था पनि थियो। त्यो भावनाले गर्दाखेरि लगभग उहाँहरू पनि सिकाइ सँगसँगै हाम्रो केही हाम्रा कर्मचारी साथीहरू त्यहाँ अब कम्तीमा योभन्दा अगाडि काम गरेका अनुभवी कर्मचारी भएको कारणले गर्दाखेरि खासै हाम्रो कार्य योजना कार्यक्रमहरू कार्यान्वयन गर्न समस्या परेन र अब नयाँ एकदम जोस जाँगर साथ एकदम उत्साहपूर्ण रूपमा हाम्रो जति बजेट विनियोजन भएका सबै कार्यक्रमहरू चाहिँ सम्पन्न भएको अवस्था रहेको छ।
स्वास्थ्यतर्फ यो वर्ष पालिकाले 96,49,000 र औषधि खरिदको लागि 21 लाख रकम विनियोजन गरेको थियो। पालिकाले यो वर्ष आवश्यकता अनुसार स्वास्थ्य चौकीमा भिडियो एक्सरे मेसिन खरिद गरेको छ। गर्भवती महिला तथा बालबालिकाको स्वास्थ्यलाई ध्यान दिँदै बर्थिङ सेन्टर निर्माण गरिएको छ। पालिकाले सरकारले वितरण गर्ने बाहेकका औषधि समेत प्रदान गर्दै आएको छ। अधिकांश औषधि लिन टाढा जानु नपरोस् भनेर स्थानीय स्वास्थ्य संस्थामै औषधिको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकलाई घर घरमै गएर परामर्श तथा चेक जाँच गर्ने गरिएको छ। पालिका अहिले क्षयरोग मुक्त बनाउने अभियानमा लागेको छ।
अपाङ्ग व्यक्तिहरूलाई लक्षित गरी सामग्री वितरण, स्वास्थ्य परामर्श र प्राथमिक उपचार गर्ने गरिएको छ। पालिकामा 600 को हाराहारीमा अपाङ्ग व्यक्तिहरू रहेको अनुमान छ। त्यस्तै विभिन्न रोगका लागि शिविर समेत सञ्चालन गरिएको छ। त्यस्तै पालिकाले 242 विपन्न परिवार तथा 88 अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य बीमा समेत गरिदिएको छ। कृषि तथा पशुतर्फ यो वर्ष पालिकाले 1,11,80,000 रुपैयाँ विनियोजन गरेको थियो। यो रकमबाट पालिकाले बगर खेतीको सुरुवात गरेको छ। विभिन्न नदी किनारमा रहेको बगर प्रयोगविहीन भइरहेको अवस्थामा बगर खेतीले बगर पनि कृषिमा प्रयोग गर्न सकिन्छ भन्ने देखाएको छ। त्यस्तै कृषिमा आधुनिकीकरण गर्न मिनी टिलर हस्तान्तरण गरिएको छ, जसले कृषकलाई खेती गर्न धेरै सहज बनाएको छ। कृषकलाई सहज सिँचाइ सुविधा उपलब्ध गराउन थप 8वटा कुलो निर्माण गरिएको छ, जहाँ खेतीको लागि आकाशे पानीको भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। वडा वडाका कृषि सडकलाई समेत प्राथमिकतामा राखेर काम भइरहेको छ। बजारीकरणको लागि विशेष ढुवानी अनुदान कार्यक्रम र माटो परीक्षण केन्द्र सञ्चालन गरिएको छ। त्यस्तै पशुतर्फ एक वडा एक पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिएको छ। युवा विदेशिन तथा बसाइसराई रोक्न कृषि पशुमा युवा लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। पर्यटनको लागि समेत पालिकाले यो वर्ष पूर्वाधार निर्माणको क्षेत्रमा धेरै काम गरिरहेको छ। संघ तथा प्रदेश सरकारसँग मिलेर काम गरेको हो। पालिकाले धप्पड तालमा ताल संरक्षण, पिकनिक स्पोट, मन्दिर, विश्रामालय तथा बाटो निर्माण गरिरहेको छ। त्यस्तै पाथिभरा मन्दिरसम्म पुग्ने सिँढी निर्माण समेत गरिरहेको छ। काँगडा तालमा जलकन्या देवीको मन्दिरसम्म पुग्न सिँढी निर्माण गरिएको छ। निर्माणाधीन भेरेटार राजारानी सडक निर्माण भएपछि चौबिसे पर्यटन वर्ष मनाउने गरी तयारी गरिरहेको छ। राजारानीमा 9 तले युमा माङहिम निर्माण गर्न प्राथमिकतामा राखेर काम अघि बढाएको छ। यी बाहेक विभिन्न गुम्बा मन्दिरलाई पनि प्राथमिकता दिएको छ। पालिकाले अन्य पर्यटकीय स्थलको खोज तथा सम्भाव्यता अध्ययन गरिरहेको छ। यसको लागि प्रत्येक पर्यटकीय स्थलको पहिचान गरी त्यहाँसम्म पुग्ने पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको हो।
पर्यटकीय स्थलको पहिचान गर्न, प्रचार र प्रसार गर्न पर्यटन पुस्तक समेत निकालिएको छ। पहिलो वर्ष पालिकाले युवा तथा खेलकुदलाई समेत निकै प्राथमिकतामा राखेर काम गरेको छ। खेलकुद अन्तर्गत पालिकाले पालिका स्तरीय खेलकुदलाई प्राथमिकतामा राखेर काम गरेको छ। रारा गोल्ड कपलाई पालिकाको गौरव ठानी वर्षेनी सहयोग गर्दै आएको छ। त्यस्तै खेलकुदलाई पर्यटनसँग जोड्नका लागि पालिकाले बढीभन्दा बढी खेललाई जोड दिने योजना बनाएको छ। गाउँ गाउँका प्रतिभा खोज्न पालिकाले एक वडा एक खेल मैदानको योजना अघि सारेर काम गरिरहेको छ। आवश्यकता अनुसार पालिकाले खेल मैदान स्तरोन्नति समेत गरिरहेको छ। यी काम कसरी भइरहेको छ भनेर पालिकाले अनुगमनको पाटोलाई समेत उत्तिकै जोड दिएको छ।
पहिलो वर्षको योजनामा अब सुरु सुरुमा त अब पहिलो वर्ष भएकोले अलिक अप्ठ्यारै महसुस गरियो। तरै पनि अब गर्दै जाँदाखेरि धेरै अनुभवहरू बटुल्दै गइयो। अब त्यो अनुगमनको पाटोलाई कसरी चाहिँ सहजता बनाउने अथवा कसरी त्यो योजनालाई चाहिँ हामी चुस्त दुरुस्त गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ मध्यनजर गर्दै सबैभन्दा पहिले त अब हामीले प्राविधिकहरूलाई अब कसरी कति कति इस्टिमेटहरू गरिएछ त्यो अनुसार चाहिँ उहाँहरूको साथ र सहयोगमा अब त्यो इस्टिमेट अनुसार कामहरू भइराखेको छ कि छैन र उहाँहरू सँगसँगै गएर अनुगमन गर्ने गरियो। र अब कुनै कुनै ठाउँमा अब सहजता पनि भयो, कुनै ठाउँमा अप्ठ्याराहरू पनि भयो। अब त्यसमा मैले चाहिँ के अनुभव गरेँ भने अब कतिपय ठाउँमा त अब उपभोक्ताहरूले अब काम गर्दै जाँदाखेरि हाम्रै निम्ति हो योजनाहरू, हाम्रै निम्ति गर्दाखेरि हामीले चाहिँ के हो त यसमा सहकार्य गरेर पनि गर्नुपर्छ भन्ने अनुभव पनि पाएँ। र कतिपय ठाउँमा चाहिँ अब अलिकति हामीले त किनभने त्यो सकेसम्म योजना स्थानीय जनताकै लागि हो र यो योजनाले चाहिँ दीर्घकालसम्म चाहिँ त्यहाँको जनताहरूले चाहिँ फाइदा लियोस् भन्ने नै कुरो रहन्छ। त्यो कुरोलाई मध्यनजर गर्दा चाहिँ कतै कतैमा चाहिँ अब हामीले अनुगमन गर्दै जाँदाखेरि कमी कमजोरीमा औँल्याउँदाखेरि यदाकदा उहाँहरूले चाहिँ अब यो विषयलाई अलिकति अप्ठ्यारो भएको महसुस पनि मैले बटुलेँ। र त्यसमा चाहिँ मैले उहाँहरूलाई के भन्ने गर्थेँ भने अब हामी जनप्रतिनिधि भनेको निश्चित अवधिको लागि हो। अब जस्तै प्राविधिकहरू चाहिँ के हो त अब अहिले यहाँ हुनुहुन्छ, अर्को साल अर्कै ठाउँमा जान सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले स्थानीय जनतालाई चाहिएको हो यो काम अथवा जुनसुकै योजनाहरू पनि, त्यसले गर्दाखेरि हामीले हाम्रै लागि हो भन्ने सम्झेर चाहिँ तपाईहरुले लागि पर्नुपर्छ र यो इस्टिमेट अनुसार चाहिँ काम गरेर तपाईहरुले अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ प्राथमिकता दिएर तपाईहरु अगाडि बढ्नुभयो भने तपाईहरुकै फाइदा हुनेछ, तपाईहरुकै हितमा हुनेछ भन्ने मैले कुरा राख्दै अगाडि बढाएर अब राम्रै भयो जस्तो लाग्छ मलाई।
यी बाहेक पालिकाले अन्य नीति र कार्यक्रमलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको छ। अर्थनीति अन्तर्गत पालिकावासीको लागि जीविकोपार्जनका कार्यक्रम सञ्चालन गर्ने, आम्दानीको दायरा बढाउने आदि काम गरिरहेको छ। महिला तथा बालबालिकालाई लक्षित गर्दै बिहेबारी 20 वर्ष पारी जस्ता कार्यक्रम सञ्चालन गरेको छ। लक्षित वर्गको लागि सिपमूलक कार्यक्रम आदि गरिरहेको छ। सबै जातिको कला संस्कृति संरक्षण गर्न पालिका लागि परेको छ। जनताको अदालत गाउँ गाउँमा, सुशासन समाज निर्माण आफ्नै ठाउँमा भन्ने नारा तय गरी न्यायिक समितिलाई अघि बढाइएको छ।
लैङ्गिक समानता र सामाजिक समावेशीकरणको महिला समूह व्यवस्थापन, महिला भवन, पञ्चेबाजा संरक्षण, ज्येष्ठ नागरिक कार्यालय चौतारी, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गरिएको छ। संस्थागत विकास तथा सेवा प्रवाहको लागि न्यायिक समिति सेवा व्यवस्थापन, कार्यालयका कर्मचारी प्रशासनिक अभिलेख व्यवस्थापन, जनप्रतिनिधिहरूको क्षमता विकास लगायतको काम गरिएको छ। संस्थागत क्षमता विकास, एकीकृत विकास योजना निर्माण, टोल बस्ती संगठनहरूको संस्थागत क्षमता विकास, सुशासन विकास, विभिन्न युवा क्लब भवन निर्माण आदिमा खर्च गरिएको छ। बाँकी काम आगामी वर्ष गर्दै जाने पालिकाले जनाएको छ।
अब आगामी साल हामी चौबिसेलाई एउटा पर्यटन वर्षको रूपमा मनाउने भन्ने एउटा हाम्रो योजना छ। त्यसको लागि हामीले गर्नुपर्ने पूर्वाधार विकासका कामहरू देखि लिएर हाम्रो चौबिसेमा भएका सबै गन्तव्यहरूमा, पर्यटकीय गन्तव्यहरूसम्म पर्यटकलाई पुर्याउने एउटा गुरु योजना बनाएर हामी अगाडि बढ्ने लक्ष्य रहेको छ। त्यसरी नै आगामी साल फेरि पनि हामी कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढ्ने हाम्रो सोच छ र यहाँका जनताहरूको आर्थिक वृद्धिलाई कसरी उकास्न सकिन्छ, त्यसलाई कसरी स्तरीकरण गर्न सकिन्छ र जनताको आय स्रोत इन्कमलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हामी विशेष लागिरहेको अथवा त्यसप्रति हामी लक्षित भएर काम गरिरहेको अवस्था छ। अब हामी चौबिसेलाई 5 वर्षको हाम्रो कार्यकालमा केही न केही सबै क्षेत्रमा नसकिएला तथापि पनि केही क्षेत्रहरू विशेष गरेर कृषि, पर्यटन, त्यसरी नै शिक्षाको क्षेत्रमा यति तिनवटा क्षेत्रमा चाहिँ हामी केही चाहिँ परिणाम दिएर अथवा परिणाम ल्याउने हामी कोसिस गरिरहेका छौँ।
चौबिसे गाउँपालिकाले समृद्ध र आर्थिक विकासका लागि सडक, कृषि, पशुको क्षेत्रमा गरेको कार्य प्रशंसा योग्य छन्। पहिलो वर्षमा गरेका कार्यलाई निरन्तरता दिन पालिकाले आम्दानीको थप दिगो स्रोतको पहिचान गर्दै समृद्धिको बाटोमा लम्कन योजना बनाएको छ। पर्यटन क्षेत्रको एकीकृत विकास र प्रवर्धन भए मात्र पनि आर्थिक समृद्धि एवं समुन्नतिबाट रोजगार, व्यावसायिक प्रगति र जीविकोपार्जनको अवसर सृजना हुने निश्चित छ। पालिकाभित्रका सम्भावनालाई जीवित पार्दै भौतिक पूर्वाधार, कृषि र पर्यटनको क्षेत्रमा विकास गर्न सके यो पालिका देशकै उत्कृष्ट पालिका बन्नेमा विमति छैन।